फिल्डमा काम भइरहेको ठाउँमा चाहिँ डिस्टर्ब भएको कारणले गर्दाखेरि यसलाई मात्रै सारेको कि अहिले चाहिँ बहिनी।
हजुर।
यो जुन छ यो पोललाई चाहिँ सारेर यता बाहिर ल्याउँछौँ होइन।
हजुर।
त्यति श्रमदान भएन, तर भुपू पार्टीले गर्दा चेलीबेटी दिदीबहिनीहरू हुनुहुन्थ्यो, त्यसले गर्दा यहाँ हामी आज श्रमदान गरेको।
हजुर। एकदम राम्रो। हेत्तेरिका, अस्ति भर्खरको एक्सिडेन्टमा तिनकुने जङ्गलमा एक्सिडेन्ट भयो राति 11 बजी। आज हिजोभन्दा निकै फरक देख्न सक्छौँ। कसरी भन्दाखेरि सुम्निमा पारुहाङको प्रतिमा थानलाई पनि यसरी मजाले बेरिएको छ।
हेलो गाइस, सम्पूर्णमा नमस्कार। Welcome back to my सुम्निमा पारुहाङ children ब्लगमा सबैजनालाई स्वागत छ। आज चाहिँ फेरि तपाईँहरूकै लागि भनेर सुनिटीसँग न्यू अपडेट लिएर आएको छु। अनि चाहिँ यसरी श्रमदान हुँदैछ। श्रमदान हुँदैन भन्नुभएको थियो कि मलाई जस्तो लागेको चाहिँ हुँदैन भन्नु होइन। आया, मलाई कस्तो बोर लागिरहेछ हौ भिडियो। यो किन बाँस यसरी राखेको नि? Oh my gosh. नमस्ते मामा भन्नुपर्छ अब। नमस्ते मामा।
भान्जी, सेवा।
Hello, hello.
Okay.
नमस्ते।
भान्जी। Okay, tell me what you want to say. What you want to ask me?
मामा, आज यहाँ के के काम गर्नुहुँदैछ?
ओके, आज हाम्रो आस्थाको केन्द्र सुम्निमा पारुहाङलाई चाहिँ होइन, यहाँ टेम्पोररी बेराबार गर्छौँ, ताकि यहाँ कसैले चाहिँ रातिहरू आउनेले चाहिँ फोहोरहरू नगरोस् भन्ने हिसाबले होइन। त्यो यो यसो यो बाँस छ नि, यो बाँस देखाउनु सर, बाँसमा चाहिँ यो हामी बार बार्छौँ। ओके, अनि बार बारेर अनि यता यो ठाउँमा चाहिँ मान्छे हिँड्ने ठाउँ बनाउँछौँ अलिकति खनेर, अनि त्यो चाहिँ गर्छौँ है।
ए मामा।
यस।
नहुने भनेको होइन?
भान्जी।
नहुने भनेको होइन तपाईँले?
श्रमदान।
नहुने भनेको थियो होइन? श्रमदान नहुने भनेको थियो।
होइन, हिजो पो त, हिजो सोमबार, स्याटरडे पो नहुने, आज त हुन्छ नि।
नमस्ते।
नमस्ते नानी, भाग्य नानी। ल, भिडियो गर्नुहुँदैछ?
रोनाल्डो आयो, रोनाल्डो।
भाषा मिल्छ? भाषा मिल्छ। भाषा खोप्याङ। दाजु चाहिँ?
म राई नै हो। पहाड मेरो उतै यस्तै माथि नै।
जो चाहिँ मामाले बेलुका हानेर चाहिँ त्यहाँको माटो यता राख्नु हुँदैछ।
खोटाङ दिक्तेल। मेरो बामराङ।
वरिपरि।
तपाईँ कहाँ?
मेरो बुइपा नि।
बुइपा?
को चिन्छ बुइपा? बुइपा को चिन्छ?
म बुइपा
झरनाको छोरी हो?
हजुर।
नयाँ बर्न राईहरू चिन्छु।
झरना बहिनीको छोरी हो?
हजुर।
के हो तिम्रो नाम ल भन त?
सायाना राई।
सायाहाङ राई? ए।
सायाना।
के हो, मम्मीले भिडियो गर्नु पठाएको हो?
हजुर।
हँ? कति क्लासमा पढ्छ?
4 क्लास।
4 क्लास? ल ल, मजाले पढ ल।
हुन्छ।
भिडियो मजाले बनाउनु फेरि, नत्र हेर्दिनँ तिम्रो भिडियो।
हुन्छ।
राम्रो भिडियो बनायो भने मात्रै हुन्छ।
हुन्छ।
त्यो बिचको बाटो होइन?
तिमी मात्रै हो कि दाजु छ?
चिन्नुहुन्छ?
दाइ?
दादा हुनुहुन्छ।
बहिनी?
बहिनी छैन।
बहिनी छैन?
दादा हुनुहुन्छ।
बहिनी चाहियो भन है ल मम्मी, है ल। है।
हुन्छ।
मलाई साथी चाहियो, बहिनी चाहियो भन ल।
लाले एयरपोर्टको भइहाल्यो, पहाड।
म त्यतिमा चिन्दिनँ।
यहाँ त कहाँ बस्छ?
त्यो बाजेहरू।
अस्ति त्यो बुइपा त्यहाँ पनि गएँ, मजाले लिएर आएँ।
बाटो
अन्त हट्टमै रहेछ।
हो, जो बेल्चा लिएर आऊ, तिमीहरूको काम छैन।
धरान गएपछि त्यहाँ
राम्रो राम्रो बेल्चा ल्याउ ल।
के थियो पहिला त्यो खन्डा गर्दाखेरि यस्तो थियो पहिला।
चालिस छैन।
त्यो त पछि टेम्पो स्ट्यान्डतिर ऊहरू थियो, बजार थियो।
चाहिन्छ नि तल।
यसो उल्टाइदिउँ होला दाजु, किन चिप्लिन्छ कि, उल्टाउँदाखेरि चाहिँ अलिक खस्रो खस्रो हुन्छ।
नहाल्नु होला।
दादाहरूले
हल्को हुन्छ कि सबै निकाल्नु।
सिँढी चाहिँ श्रमदान हुँदैछ। तल तल पनि देखाउँछु, आउनु जाउँ। नमस्ते बाजे।
सेवा के छ बाबु?
ठिक छ।
हिजो के भने है तिमीलाई है माननीय हिसाबले है।
युट्युबर पनि फेरि छैन।
मलाई निद्रा लागेर। आज सायाना राई। उता तल। अच्छा, 4 क्लास, विजयपुर। हुन्छ।
ल, राम्रो बनाऊ है भिडियो।
हुन्छ।
लु, यो हामीलाई दिनुहोस् त एकछिन। कति पसिना आइसकेको छ तपाईँलाई?
यो यसलाई खन्दै यहाँ पुर्ने हजुर।
यो माटो यता हाल्ने होला होइन? ला छोरी, लैजाऊ, यहाँ राख, उता लगेर राख्छु।
यसो गरौँ न।
ऊ माथि लगेर।
अल्छी लाग्यो मलाई। मामा छ त कति धेरै हो। मलाई यस्तो अल्छी लागेको बेलामा पनि मलाई मम्मीलाई जबरजस्ती पठाइदिन्छ कस्तो।
यहाँबाट उता यसरी लाने, लु गर त।
श्रम गर्न कस्तो हुन्छ रहेछ।
बाटो बाटो।
मुनिबाट।
मामा, मामा माथि गएको है।
नानी बोल्दै हिँडेको त नानी।
मलाई अल्छी लागिरहेछ क्या आज।
हेलो, तिम्रो नाम के हो?
सायना राई।
हँ?
सायना राई।
होइन नि, गफ दिन्छ।
नमस्ते मामा।
मेरो भान्जी पो आउनुभएछ। ल,
नमस्ते भाइ।
उतै लगेर बार्दिनु।
आमा, कति धेरै मान्छे हो।
हेड भएर पछाडि हेर्नु नि, काम साम जानु सानो
फेरि मैले भिडियो बनायो भने खतरा जान्छ नि।
हजुर हजुर हजुर।
एकदम एकदम हो भन न।
हाम्रो चुने दाजुलाई देखाउनु होला।
त्यसो नहो।
चुने दाजुलाई ल नमस्ते, नमस्ते चुने दाजु, नमस्ते गरिदिनु होला।
अब यहाँनिर मर्छु।
यहाँ चाहिँ यस्तै छ।
तिमीहरूको पनि
ओ चुने दाइ।
हल्ला गरेर म अहिले।
ल।
खतरा छ नि जुमिङ पावर यसको। मार्टिन, मार्टिन, हाम्रो देशको राष्ट्रिय जनावर कुन हो अरे?
गाई। चुने गाई, चुने गाई हो भाइ, गाई चुने हो।
पहिले नै मेरो मम्मीले राष्ट्रिय जनावर कुन हो भन्दा बाख्रा, घरि कुकुर भनिदियो।
यति पनि थाहा नहुन्छ यार, घरतिर चल्दै माथि।
भाइ म 5 वर्ष। अनि अहिले चाहिँ कति वर्ष छ?
अनि त्यसपछि अर्को चाहिँ के हुन्छ
हेलो हेलो
श्रमदातालाई काम लाउने, श्रमदातालाई गर्ने भन्छ होइन,
हेलो गाइज।
किनभने खन्ने त उहाँहरूले हो, फाउन्डेसन उहाँहरूले खन्ने हो, तर माथि माथिको कामहरू तपाईँको एक्सपर्टले गर्नु पऱ्यो नि। उनीहरूको त्यो कुराहरू मैले अध्यक्षलाई सबै भने, अध्यक्षले चाहिँ अब मिलेर काम गर्नुभएको छ भन्नु त उहाँले। एनिवे अब यहाँ चाहिँ अर्को चाहिँ के हुन्छ भने।
ल म चाहिँ अहिले सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा आइसकेँ। अघि नै चाहिँ छोरी आउनु भएको थियो, छोरी त यत्तिकै कुद्दै आउनुभएछ कि। फेरि यहाँनिर चाहिँ के भयो भन्दा आज चाहिँ म ननिस्किनु पर्यो भनेर बिहानै छोरीले अपडेट लिन आउनुभएको थियो, लिनुभएको थियो होइन। यसरी चाहिँ आज यहाँनिर पोलहरू सारिँदैछ नि त, अनि त्यसले गर्दाखेरि चाहिँ म पनि निस्किनै पर्यो भनेर चाहिँ यहाँनिर निस्केको छु। यहाँ हाम्रो बिजुली अफिसबाट आउनुभएको स्टाफ नै हुनुहुन्छ, बिजुली अफिसको स्टाफ नै हुनुहुन्छ यमन भाइ। यसरी चाहिँ उहाँले यहाँनिर तारहरू छुटाउने काम गरिराख्नु भएको छ। अब यो पहिलेको यस्तो खोकी चलेको क्या, अब पहिलेको चाहिँ यो बिजुली खम्बाहरू बिचबिचमा राखिएको थियो। अब यो खम्बाहरूलाई चाहिँ यहाँनिर अब सुम्निमा पारुहाङ प्रतिमा बस्ने भएपछि चाहिँ बिचमा राख्ने कुरा भएन, यसलाई चाहिँ सार्नुपर्ने भयो। त्यसले गर्दाखेरि विशेष गरी यो बिचमा भएको पोल अनि यो पोल 1 2 3 चारवटा पोलहरू चाहिँ चारवटा पाँचवटा त्यस्तै 5-6वटा पोलहरू चाहिँ आज सर्नेवाला छ। अहिले चाहिँ खाना खाने छुट्टी होला, 1 बजेको छ दिउँसोको। जेसिबीहरू पनि यत्तिकै बसिरहेको चाहिँ देख्न सक्छौँ हामी। अगाडितिर हाम्रो भुपू मामाहरू हुनुहुन्छ। आज सायदै भारतीय भुपूज्यूहरूको चाहिँ श्रमदान होला, उहाँहरूको श्रम उहाँहरूको मात्र होला, अरूको छैन होला। आज खासै अरू मान्छेहरू देखिँदैन होइन। यसरी चाहिँ चलिरहेको छ। ल देख्न सक्नुहुन्छ हाम्रो वैकल्पिक बाटो अलिकति पल्लो छेउमा चाहिँ बाँकी थियो नि त बनाउनलाई। यो बाटो चाहिँ अस्ति श्रमदानबाट यो गएको शनिबारभन्दा पहिलो हप्ताको शनिबार श्रमदानबाट बनिएको यो वैकल्पिक बाटो थियो। त्यसको पर टुप्पामा चाहिँ अलिकति सुम्निमा पारुहाङ प्रतिमा थानसम्म निस्किने ठाउँमा अलिकति ग्याप त्यो बेला सकिएन, त्यसैले आज उता गर्नुभयो होला काम जस्तो लाग्यो मलाई। ल यस्तो छ। ल यस्तो छ। घाम त त्यति ठुलो छैन तर पनि निकै गर्मी छ भन्नुपर्छ आज है। ल लगभग एउटा पोलको चाहिँ तारहरू खुस्काइसक्नु भएको छ यहाँनिर भाइहरूले। यो पोलको चाहिँ लगभग सकियो, अब यो पोल यताको पोलमा अब लाग्नुहुँदैछ। त्यहाँबाट सक्नुहुन्छ र भाइ? सक्नु हुँदैन होला। कोन त है, लड्नुहुन्छ फेरि। यो नयाँ माटो छ तर कक्रे छ हौ ठाउँ ठाउँमा। ए ल यस्तो छ। अनि भाइ यो खासमा चाहिँ सर्ने चाहिँ प्रतिष्ठानले जति उयो गरेको त्यति मात्र हो कि यो पुरै सर्दैन?
होइन, यो अब पछिको यसको संरचना कस्तो बन्छ त्यो अनुसार सार्ने तपाईँहरूको हातमा छ कि।
हजुर।
यो चाहिँ अहिले तपाईँहरूलाई काम रोकियो नि त यो।
ए हजुर।
अनि यो तत्काल अहिले तपाईँहरूलाई काम सहज हुनुलाई मात्रै हो यो।
ए
अब के के गर्नुहुने तपाईँहरूले गर्नु न।
हजुर। पोलहरू सारिसकेपछि त त्यो बाँसले असर गर्दैन होला नि भाइ?
पछि त बाटो बाटो लाने भन्ने कुरो छ।
ए यो चाहिँ अहिले आजको लागि मात्र हो?
धेरै लाग्दैन हौ यो चाहिँ
अहिले
दुई दिनको लागि हो क्या
ए
यो चाहिँ काम चलाउ अहिले
दुई दिनको लागि हो कि त्यसपछि उयो भइहाल्छ।
अँ
त्यसको उपाय हो यो पुरै।
त्यही त, त्यसपछि तलबाटै हुन्छ होइन?
तलबाट पर्मानेन्ट कि
अँ मैले चाहिँ भन्नु खोजेको यो प्रतिष्ठानले सार्दा सार्दै सबै तलैबाट क्या रोटाइरोट ल्याउनु पाए नि हुन्थ्यो भनेको।
त्यही हो, गर्ने नै त्यही हो बहिनी, गर्ने नै त्यही हो। खालि अहिले चाहिँ यो यहाँ फिल्डमा काम भइरहेको ठाउँमा चाहिँ डिस्टर्ब भएको कारणले गर्दाखेरि यसलाई मात्रै सारेको कि अहिले चाहिँ बहिनी।
हजुर।
यो जुन छ यो पोललाई चाहिँ सारेर यता बाहिर ल्याउँछौँ होइन।
हजुर।
ल्याइसकेपछि यो पोल हामी ढाल्छौँ, ढालेपछि यहाँ काम सुरु भयो क्या त्यहाँबाट चाहिँ।
अहिलेको लागि चाहिँ प्रतिष्ठानभित्र जतिवटा पोलहरू छ त्यतिवटालाई मात्रै सार्ने।
हजुर, होइन, केही नछुने, यो मात्रै हो, यही मात्रै।
ए, यही मात्र
यता देखाउनु त, हो यही मात्रै। यो चाहिँ किनभने अब यो जीर्ण अवस्थामा पुग्यो नि त, खन्दाखेरि होइन, सार्दाखेरि यो लाग्छ होइन, तर पनि यो बाइचान्स होइन अब यो ढल्किहाल्यो झरिहाल्यो भने अब यहाँ आउने मान्छेहरूलाई होइन अब चोटपटक लाग्छ, घटना हुन्छ नि त, त्यो नहोस् भनेर।
हो हो, तर त्यसलाई छुएको त छैन, पहिले ढल्किसकेको थियो। सार्नु त पर्छ नि। हो।
र यहाँ अझै यहाँ खार्नै पर्छ, त्यो खार्नको लागि पनि होइन डिस्टर्ब गरेको यसले गर्दा।
हजुर।
अनि यसलाई मात्रै तत्काल चाहिँ हामीले यो बाहिर ल्याउने हो।
आजको लागि चाहिँ यो मात्र, यो एउटा पोल।
हजुर, यति मात्रै हो।
ए ए
खालि त्यो पोलबाट यो पोलसम्म चाहिँ होइन त्यो कालो तार उहाँहरूले तानिदिनुहुन्छ अनि यो काटिदिनुहुन्छ, अनि हामी यो हटाउँछौँ।
हजुर। हजुर। हजुर।
हटाएपछि यो काम हामीलाई काम त चल्यो नि त त्यसपछि केही समयको लागि। अनि यो हटिसक्छ, हामी काम गर्छौँ, भोलिदेखि काम सुरु हुन्छ।
हो।
र बाँकी चाहिँ पर्मानेन्ट रूपमा चाहिँ के आउँछ भने तपाईँले अघि भन्दै हुन्थ्यो नि, प्रतिष्ठानले यता लगिदिए हुन्थ्यो भन्नुभयो नि, हो त्यही हुन्छ।
हजुर। हजुर।
त्यसको लागि मैले बिजुली अफिसमा गएर चाहिँ निवेदन पनि दिइरहेको छु।
हजुर।
त्यो चाहिँ यो पोल सार्नेदेखि लिएर थ्री फेस लाइन जोड्नको लागि, थ्री फेस लाइन चाहिँ माथिबाट जोड्छन् होइन, माथिबाट जोड्छ।
हो।
त्यो थ्री फेस लाइन भनेको चाहिँ भोल्टेज हामीलाई अब यहाँ चाहिँ निर्माणको लागि चाहिँ पावर पुग्दैन नि त, त्यो कारणले गर्दाखेरि थ्री फेस लाइन पनि जोडिदिनुहुन्छ उहाँहरूले माथि।
हो। थ्री फेस लाइन चाहिँ माथिको त्यो टावर, ठुल्ठुलो त्यो हाइड्रो पावरहरू छ नि।
हजुर, त्यहाँबाट यता जोड्ने थ्री फेस, हजुर हो, त्यो त्यहाँबाट यता जोडिदिने हो। त्यो पनि त्यो अस्ति नै जोड्नुपर्ने हो, यो ट्रान्समिटर बोर्ड चाहिँ नभएको कारणले गर्दाखेरि उहाँहरूले अर्डर गरेर ल्याइसक्नुभयो होला अहिले सायद होइन।
हजुर।
अब हप्ता दिनभित्रमा त्यो पर्मानेन्टली हामी यो बत्तीलाई बाटैबाट लगेर होइन यताबाट जुन पारी देखाइदिने त्यो पारी हाम्रो पूजा बहिनीको घरभन्दा बाहिरपट्टिको पछाडिपट्टिको पोल छ, त्यो पोलदेखि लगेको उता परै छ नि, त्यो बाहिरपट्टि उहाँहरूको त्यो घरभन्दा पछाडिपट्टि गएको छ जग्गाबाट, त्यसलाई पनि हामी यतैबाट रोटाइ रोटाउँदैछौँ।
हो हो हो।
ताकि
तिनीहरू मात्र सर्छ कि मैले भन्नु खोजेको चाहिँ तल जहाँ चाहिँ देवी मार्गबाट जब सुम्निमा–पारुहाङ चिन्डो डाँडातिरको बाटो सुरु हुन्छ, त्यो जहाँ चाहिँ खोला पारी तरेपछि राखेको पोलहरू सबै माथिसम्मै सर्छ कि के छ भन्नु खोजेको?
हजुर हजुर होइन बहिनी, अहिले त हाम्रो यी मात्र यो जुन यहाँ यो प्रतिष्ठानको जग्गा छ नि तल त्यो रोड, त्यहीभन्दा भित्रको पोलहरू मात्रै सर्ने हो। र त्योभन्दा बाहेकको भनेको चाहिँ यहाँ रोडभन्दा पारीको अघि मैले देखाएँ त्यो घरभन्दा पछाडिको छ नि, त्यो पनि भोलि हामीले सार्दै गर्दाखेरि होइन अब उहाँहरूले पनि फेरि सार्नै पर्छ पछि, उहाँहरूलाई डिस्टर्ब भइरहेछ त्यो तारले होइन।
हजुर। हो हो।
अनि त्यो पनि मैले चाहिँ उहाँलाई बिजुली अफिसमा रिक्वेस्ट गरेर त्यो पनि यतै रोडबाट सारिदिनु भनेर भनेको छ।
हजुर।
त्यो कारणले उहाँहरूले त्यो पनि सारिदिनुहुन्छ। यति चाहिँ सर्छ हाम्रो यहाँदेखिको जुन रोडदेखिको पोल, अब यहाँदेखि चाहिँ यहाँ पर अन्तिमसम्म।
ल, यसरी चाहिँ तारहरू झार्नु हुँदैछ है। धन्न भिड पाखामा हिँड्ने बानी छ नि त यो भाइहरूलाई, त्यसले गर्दाखेरि सायदै 20 नम्बर एरिया बिजुलीको चाहिँ यो बिजुली लाइनको चाहिँ 20 नम्बर एरिया हेर्ने उहाँहरू नै हुनुहुन्छ। त्यही भएर चाहिँ यो यस्तो पाखा भित्तामा हिँड्न पनि अलिकति बानी होला है। लु अन्तरे दाजु, यति भए पनि धर्म गरौँ त।
के को लागि?
ऊ त्यो लहराहरूलाई काटिदिनु भन्नुहुँदैछ। यहाँ दाजुको चाहिँ एकदम लाग्ने खुकुरी हुन्छ क्या।
ए हो,
हजुर, उहाँ त यो दाउरैको लागि मात्र उयो गर्नुहुन्छ नि त, खतरा खालको उहाँको हतियारहरू चाहिँ
ए दाजु त्यस्तो है अन्त दाजु भनेपछि तपाईँ त खुकुरी पनि खतरा हुन्छ होला हौ सिरुपाते है।
हो। लु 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 दाजु, त्यति बरु गरिदिनुहोस् न हौ, धर्मै हुन्छ एउटा पवित्र स्थलमा दाजुले पनि यति त लु यसो हानिदिउँ न।
त्यही त लु दाजु, हामीले रिक्वेस्ट गऱ्यौँ।
लाग्ने छ के उहाँको। तलको बाँस चाहिँ म जाँदा जाँदै काट्छु होला किन तलको चाहिँ। लहरा काट्नु जानुहुँदैछ, साह्रै फुर्तिलो पो हुनुहुन्छ है दाइ त। लड्नुहुन्छ है दाइ?
अलिक मजाले भोलि बिहान भए पनि बनाउनु पर्ने आफैले, फेरि प्लस म एक्लै पनि हो।
हो।
ल है, यसरी चाहिँ यहाँनिर देख्न सक्छौँ डोरीले बाँधिराख्नु भएको छ यता काटेको भागलाई होइन, काटेको भागलाई। अनि यसरी चाहिँ तल बाँध्नु हुँदैछ। निकै गाह्रै छ के यो पोल, यताको पोल। ल सकिएको यमन भाइ?
अब त्यहाँबाट झिकिन्छ।
ए ए ए सक्यो भन्नुपर्छ। यस्तो चाहिँ यो तार छुनु कस्तो मलाई डर लाग्छ कि यस्तो यो नाङ्गे तार लाग्यो है, करेन्ट लाग्यो। ल यस्तो छ। सेवालु तपाईँलाई अलिकति यहाँ केही कुरा राखिदिनुहोस् न।
धन्यवाद। हुन्छ।
अनि आज सुम्निमा पारुहाङ प्रतिमा स्थलमा चाहिँ तपाईँहरू श्रमदानको लागि आउनुभयो।
हजुर, यस्तो अब श्रमदान त खासमा भनौँ भने हिजो दिएको थियो, तर त्यस्तै विशेष कामले गर्दा हिजो श्रमदान हुन सकेन र आज भुपू पार्टी र अलिक यहाँ बस्ने अब सधैँ खट्ने भुपूहरू हुनुहुन्छ, उहाँहरूसँग यो सुम्निमा प्रतिमाको पूजा थान चाहिँ यहाँ माथि थियो, सारेको थियो र अब सबै त्यहाँ केटाकेटीलाई केही पसेर भट्काउँछ वा के गर्छ भनेर त्यसलाई फेरि मान्छे हिँड्नुलाई भनेर अनि यो गेटहरू तरिकाले बनाएर गल्ली जस्तो बाटो बनाएर यहाँ सारेको।
श्रमदान हजुर हो हो
आज त्यति श्रमदान भएन, तर भुपू पार्टीले गर्दा अनि चेलीबेटी दिदीबहिनीहरू हुनुहुन्थ्यो, त्यसले गर्दा यहाँ हामी आज श्रमदान गरेको।
हजुर। ल एकदम राम्रो, एकदम राम्रो गर्नुभयो।
आज हजुर राम्रो। हजुर हजुर
बार बारेर चाहिँ यसरी। ल हुन्छ दाजु, बाई दाजु। ल हुन्छ दाजु, हुन्छ हस्। यसो तपाईँहरूले बारेर पनि मजाले चिटिक्कै यो हाम्रो थानको लागि मात्र पनि छुट्टै नै बार्नुभयो।
हजुर, छुट्टै बारेको र आज हजुर।
एकदम राम्रो मेहनतका साथ आज दाजुहरूले चाहिँ बाँकी।
र यो थानले सबैलाई हामी तपाईँलाई सुम्निमा पारुहाङले सबै देशमा हुने सबै परिवारलाई शान्त दियोस्, रक्षा गरोस् भनेर यही बल माग्दैछौँ।
हजुर हो हो
तपाईँ हामी सबैलाई रक्षा गरोस् भन्दै यतिमै समाप्त गर्छु।
हुन्छ।
धन्यवाद।
हस् शिव दाजु, धन्यवाद दाजु।
ल हुन्छ, ल धन्यवाद है।
हुन्छ हस् दाजु, हुन्छ हस्। फरक तरिकाले चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ अब खुल्लै थियो भने आज चाहिँ बाटो खनेर यसरी मान्छे हिँड्ने बाटो पनि मजाले खन्नु भएको छ। प्लस यता चाहिँ तोरण पनि टाङ्नु भएको छ। अनि यो अब बारले पनि कति राम्रो देखेको छ हैन। यो जुन चाहिँ वैकल्पिक बाटो यताबाट यो आउने बाटो ठ्याक्कै सुम्निमा पारुहाङ प्रतिमा थानमै आइपुग्छ, जहाँ चाहिँ ठ्याक्कै त्यहाँनिर पात पूजा गर्ने मान्छेहरूले चाहिँ यसरी छिरेर गर्न सक्नुहुन्छ र नगर्ने मान्छे चाहिँ यसरी सरासर आएर डाँडाबाट चाहिँ तल चाहिँ हाम्रो ब्लू सिटीलाई मजाले भ्यूलाई चाहिँ देख्न सक्छौँ होइन। हिजोभन्दा निकै फरक देख्न सक्छौँ। कसरी भन्दाखेरि सुम्निमा पारुहाङको प्रतिमा थानलाई पनि यसरी मजाले बेरिएको छ। अहिले पछिल्लो समय यो बार नलाउँदाखेरिको यहाँ सानो सानो ढुङ्गाको पहिले जस्तै नै राखेको रहेछ, राख्न थालेको रहेछ होइन। यसरी चाहिँ राख्न नदिनको लागि चाहिँ यो बारहरू सबै लाइएको छ। र जहाँ चाहिँ यो वैकल्पिक बाटो केही समयको लागि बनाइएको बाटो चाहिँ यसरी भित्ता भित्ता जानेछ र यहाँनिर ढोका जस्तो राखिदिनु भएको छ खाली भाग। यहाँबाट चाहिँ अब दर्शन गर्ने मान्छेहरू भित्र छिर्नुको लागि चाहिँ सजिलो हुन्छ भनेर होइन।